चाहिँ महिला सुरक्षा दबाब समूहको कार्यकारी निर्देशक।
जस्तो आज यो पुस्तक लोकार्पण भएको छ, यो पुस्तक किन महत्त्वपूर्ण छ, किन पढ्नुपर्छ?
पुस्तक त एउटा महत्त्वपूर्ण दस्तावेज हो होइन। हामीले विभिन्न ऐतिहासिक तथ्यहरू, तथ्याङ्कहरू चाहिँ पुस्तकबाटै सङ्कलन गर्न, पढ्न पाउँछौँ नि त। अनि त्यो फेरि अभिलेख राख्न पनि सकिन्छ भविष्यको लागि। त्यसैले पुस्तक चाहिँ महत्त्वपूर्ण नै लाग्छ मलाई।
जस्तो आजको यो सहयात्रा पुस्तक चाहिँ किन पढ्नुपर्छ?
यो चाहिँ एउटा सहयात्रा लेखन कार्य चाहिँ महिला सुरक्षा दबाब समूहको टिमबाट, यसको नेटवर्कहरू सञ्जालबाट भएको हो। अनि यो महिला सुरक्षा दबाब समूह भनेको चाहिँ नेपालमा एउटा ऐतिहासिक पहिलो सञ्जाल संस्था पनि हो, जसले महिला हक हितका लागि, महिला हिंसा विरुद्धका लागि अनि महिला सम्बन्धमा कानुन असमान कानुनहरू खारेज गर्नका लागि चाहिँ यसको जन्म भएको थियो र यसको जन्म चाहिँ अब बालिका हिंसा विरुद्धमा भएको थियो। र यो चाहिँ महिला सुरक्षा दबाब समूहको यो स्थापना कालदेखि अहिलेसम्मको निरन्तर यसका कार्यहरू, गतिविधिहरू र अभिलेख राख्नलाई चाहिँ यो सहयात्रा पुस्तकले धेरै ठुलो योगदान गरेको छ। यसैले यो महत्त्वपूर्ण छ।
हस्, धन्यवाद।